कपिलवस्तुको पुरातात्विक स्थल ककुच्छन्द बुद्धको जन्मस्थल गोटिहवास्थित अशोक स्तम्भ डुबानका कारण नष्ट हुने खतरा बढेको छ। स्तम्भ रहेको ठाउँमा जमेको पानी निकास हुने प्रबन्ध नहुँदा हरेक वर्ष वर्षातको समयमा यस्तो समस्या दोहोरिने गरेको छ। ककुच्छन्द बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक महत्व बोकेको गोटिहवास्थित अशोक स्तम्भ हाल अल्पत्र अवस्थामा रहेको छ। स्तम्भ यसरी अल्पत्र पर्दै जाँदा यस क्षेत्रको पुरातात्विक महत्व समेत संकटमा पर्दै गएको छ। कपिलवस्तुको गोटिहवा गाउँमा ककुच्छन्द बुद्धको जन्म भएको प्रमाणित आधार पनि यही अशोक स्तम्भ रहेको छ। यस क्षेत्रमा ईसापूर्व चौथो शताब्दीदेखि मानव बस्ती रहेको प्रमाण यसै क्षेत्रबाट उत्खनन गरिएका अवशेषहरूबाट पुष्टि भएको पुरातात्विकविदहरू बताउँछन्। उक्त अशोक स्तम्भ रहेको स्थानमा कम्तीमा 5 फिट पानी जमेको र पानीले स्तम्भलाई नोक्सान पुर्याउने अवस्था हुँदा समेत सम्बन्धित निकायले चासो नदिएको स्थानीय रामराज दुबेले बताउनुभयो। स्तम्भको वरपर पिलर उठाएर टिनको छानो लगाइदिने हो भने पनि वर्षातको पानीबाट स्तम्भलाई जोगाउन सकिने उहाँको भनाइ छ। लुम्बिनी विकास कोषका पूर्व कार्यकारिणी सदस्य राजेश गेवालीले ककुच्छन्द बुद्धको जन्मस्थल प्रत्येक वर्ष वर्षातको समयमा डुबानमा पर्दै आएको बताउनुभयो। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष दिपेश कुमार चौधरीका अनुसार वडाको बजेटले मात्रै संरक्षण सम्भव नरहेकाले लुम्बिनी विकास कोष र पुरातत्व विभागले नै यसको दिगो संरक्षण गर्नुपर्ने बताउनुभयो। संरक्षणको अभावमा स्तम्भको अस्तित्व नै खतरामा पर्दै गएको छ। करिब 11 फिट लामो स्तम्भको माथिल्लो 1 फिट भाग मात्र हाल बाहिर देखिएको छ। अति महत्वपूर्ण यो बुद्ध स्थलको संरक्षण हुन नसक्दा वर्षातको समयमा वर्षेनी डुबानमा पर्दै आएको छ।